तपाईको पनि फेसबुक एकाउन्ट मोनिटाइजेसन थियो र एक्कासी यस्तो किसिमको प्रब्लम आयो, your ability to earning is limit भनेको छ। त्यसपछि यहाँ तलनिर दिएको छ your page lost access to some monetization tools भनेको छ। यो के हो त? के समस्या आयो त? के तपाईको गल्तीको कारण त होइन? के रहेछ त? आजको भिडियोमा तपाईलाई जानकारी दिनेवाला छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। Let's go. नेपालमा धेरै फेसबुक पेज मोनिटाइजेसन भएका क्रिएटरलाई आएको चाहिँ गभर्नमेन्ट लोकल लिगल रिक्वायरमेन्ट समस्या केन्द्रित छ, जुन मेटा फेसबुकको कारणले चाहिँ स्पष्ट रूपमा तल लेखिएको पनि छ। र तपाईको यहाँनिर चाहिँ दिएको छ your ability to earning is limit, वा तलनिर दिएको छ your page lost access to some monetization tools due to local legal requirement of government request भनेको छ। यो भनेको के हो त? हाल नेपालमा धेरै पेज उनीहरूको अचानक एड्स अन रिल्सहरू चाहिँ बन्द हुनु, इन स्ट्रिम एड्स नचल्ने, बोनस स्टार पर्फर्मेन्स पेवार्ड रोकिएको जस्ता समस्याहरू चाहिँ भोगि नै रहेका छन्। धेरैलाई लागिरहेको छ यो त मैले कतै गल्ती त गरिनँ, होइन, कपिराइट स्ट्राइक त आएको होइन कतै भन्ने पनि लागिरहेको छ। त्यस्तै कुनै कम्युनिटी गाइडलाइनहरूको भ्यालिडेट त भएको होइन भन्ने लागिरहेको छ। तर सत्य त्यो होइन। धेरै केसमा यो क्रिएटरको गल्ती नै होइन। Your monetization is limit because of local legal requirement or government request भनेको छ। यसको अर्थ के हो भने नेपाल सरकारमा केही कानुनी कर सम्बन्धीका नियमहरू, digital earning, foreign income tax, त्यसपछि कम्प्लायन्स, मेटाले नेपालका लागि चाहिँ मोनिटाइजेसन सिस्टम अझै फुल्ली रेगुलेट गर्न सकेको अवस्था छैन। मेटाले नेपालमा चाहिँ सरकारसँग कानुनी स्पष्टता नहुँदा सिधै मोनिटाइजेसन रिजेक्ट गर्ने गर्दछ। क्रिएटरको चाहिँ कन्टेन्ट राम्रो भए तापनि यो समस्या आइरहन्छ। हाल नेपाल लगायत एसिया कन्ट्री र अफ्रिकन देशहरूमा यो समस्या चाहिँ एकसाथ आइरहेको छ। यो कपिराइट स्ट्राइक होइन, पेज पर्मानेन्टली डिसेबल भएको होइन, तपाईँ आत्तिनु पर्ने कुनै पनि यसमा कुरा छैन र कम्युनिटी गाइडलाइन्स भोलिडेट पनि भएको होइन। यो सरकारले यसको चाहिँ प्रोसेस चाल्यो भने यो सजिलै सल्भ हुनेछ। अब तपाईँले गर्नुपर्ने कुरा के छ भने पेज क्लिन राख्नु पर्यो, कपिराइट फ्री कन्टेन्टहरू मात्रै राख्नु पर्यो आफ्नो भिडियोमा, फेक इन्गेजमेन्ट रियुज कन्टेन्ट बन्द हुनु पर्यो र मल्टिपल वार्निङ आउन दिनु भएन। तपाईँले मेटाले फ्युचरमा पोलिसी क्लियर गरिसकेपछि अटोमेटिकली तपाईँको चाहिँ जुन फेसबुक एकाउन्ट छ मोनिटाइजेसन चाहिँ रिस्टोर हुनेछ र तपाईँको चाहिँ कुनै पनि प्रब्लम होइन, आफ्नो कारणले भएको गल्ती होइन। र तपाईँले चाहिँ यसलाई चाहिँ यो सरकारले यसको प्रोसेस गरिसकेपछि मेटाले चाहिँ सल्भ गर्न सक्नेछ भन्ने चाहिँ आशा लिएका छौँ। अपडेट आइसकेपछि मोनिटाइजेसन ओपन हुने तरिका, सेभ कन्टेन्टहरू र म अर्को भिडियोमा डिटेलमा ल्याउनेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।